पूर्णबहादुरको सारङ्गी नि हेर्नुभयो होइन? त्यो हेर्नु भएन।
हेरेछ, हेऱ्यो।
जस्तो त्यो मुभीले एकदम धेरैलाई रुवायो भन्ने छ नि त। अब नेपालमा बनेको सबभन्दा खतरा मुभी त त्यो हो जस्तो फिल हुँदैन होइन? तर कथाको हिसाबमा क्या,
वास्तविक जीवन छ त्यहाँ।
आमाको गीतहरू धेरै गाइयो, आमाको वर्णनहरू धेरै भएको छ। अहिले हजुरले भनेको जस्तो सबैले बालाई भन्दा आमालाई नै धेरै माया गर्छ भन्ने चिज पनि भयो। माया कसले बढी गरेको देखिन्छ भन्दाखेरि आज पनि आमाले नै गरेको देखिन्छ। तर
संसारमा म मात्रै होइन, जुनै पनि सन्तानले आमालाई बुवाको भन्दा बढी प्रेम गर्छ नै। उसले जेसुकै कुरा गरोस्, यस जुनै पनि संसारमा, विश्वमा उसले कुनै पनि सन्तानले बढी प्रेम, बढी विश्वास र बढी माया बुवाको भन्दा आमालाई गर्छ।
जस्तो परिवारमा कोही हुनुहुन्छ?
परिवारमा बुवा मम्मी हुनुहुन्छ, बहिनी एउटा, दाजुभाइ 5 जना परिवार।
ओके, सो हामीले ठ्याक्कै ठ्याक्कै जन्म थोरै कुरा गरिरहनु त, जन्म कुन ठाउँ?
जन्म चाहिँ मेरो सिन्धुपाल्चोक, मेलम्ची नगरपालिका, अहिले गाउँ फटकशिला।
यहाँबाट ठ्याक्कै कति कति जति वर्ष?
यहाँबाट त्यस्तै 26-27 किलोमिटर होला। हजुर, 1 घन्टा सवा घन्टामा पुगिन्छ घर।
परिवारसँग सबभन्दा बढी एट्याच चाहिँ कोसँग हो?
अब त्यो चाहिँ सबै कुराले एट्याचमेन्ट हुनुपर्ने रहेछ। अब परिवारमा त सबैसँग एट्याचमेन्ट त भइ नै हालिन्छ, तर अलिक बढी चाहिँ अब मम्मीसँग भइन्छ, दाइसँग भइन्छ, बहिनीसँग भइन्छ, बुवासँग भइन्छ।
जस्तो अघि हजुरले थोरै कुरा कोट्याइरहनु भएको थियो होइन, एकदम मलाई त व्यवहारिक कुरै धेरै गरौँ जस्तो लाग्यो तपाईँसँग कुरा गर्दै गर्दा होइन। किनभने हामी एउटै समाज पेरिफेरीमा लगभग हुर्केको मान्छे हो। यही क्षेत्र अब तपाईँको 27-28 किलोमिटर, मेरो 65 किलोमिटर जम्मा होइन काठमाडौँबाट। त्यही आसपासमा हामी जन्म्यौँ, त्यही लगभग रहनसहन, कल्चर, उत्पादनदेखि लिएर सबै चिजहरू उस्तै उस्तै, क्लाइमेटदेखि धेरै चिजहरू मिल्ने ठाउँमा हामी उ भएर पनि त्यो व्यवहारको हिसाबले पनि फेरि समाज त्यस्तै त्यस्तै त हुन्छ त्यो ऊ अनुसार।
सबै कुरा मिल्छ।
अनि त्यस्तैमा हुर्केर भने कुरा धेरै धेरै चिजहरू म्याचिङ म्याचिङ कुरा पनि आयो। जस्तो अघि हजुर बुवाको त कति कुटै खाइयो खाइयो भन्ने हो होइन, अनि फेरि एट्याचमेन्ट फेरि आमासँग भन्ने भयो।
हजुर।
जस्तो ठ्याक्कै ठ्याक्कै यो दुइटा छ नि, बुवासँग एकदम हामी डराउने कुराहरू फ्याट्ट भन्न नसक्ने, मानौँ बुवालाई केही सुनाउनु छ भने फेरि आमाको थ्रु सुनाउने। मेरो पनि आज पनि कति कुराहरू हुन्छ क्या त्यस्तो हुन्छ नि। अब अहिले चाहिँ म एकदम धेरै फेरि हामी त चारजना हो क्या, मेरो चारजना हो, सबभन्दा कान्छो म हो। अनि अलि अरूको भन्दा पनि अझ अलिकति कम चाहिँ फेरि म हो डराउने ड्याडीसँग होइन, चारजना मध्ये आज पनि। तर पनि म त्यो हुँदा पनि म फेरि एकदम खतरै डराउने हो क्या, भनेको अब अरू त कति डराउँछन् होइन।
त्यो चाहिँ अनुशासनभित्र पर्छ। कसैसँग डराउनु, कसैप्रति डराउनु र कसैको आफू अन्डरमा बस्नु भनेको चाहिँ त्यो अनुशासनमा बस्नु।
अनि आज पनि मैले त्यस्तो केही अलिकति त्यस्तो केही चिजहरू सेयर गर्नु पऱ्यो होइन भने ओहो के रियाक्सन आउला भन्ने खालको चिजहरू सेयर गर्नु पऱ्यो भने पनि कति कुराहरू चाहिँ मम्मीकै थ्रु सुनाइन्छ क्या, ए यस्तो छ यस्तो छ है के होला ल यसोले त्यहाँ यसो ड्याडीले भनिदिइराख्नु भन्ने खालको कुराहरू कति भइरहेको हुन्छ क्या। तपाईँको पनि त्यही हो लगभग सेम?
संसारमा म मात्रै होइन, जुनै पनि सन्तानले आमालाई बुवाको भन्दा बढी प्रेम गर्छ नै। उसले जेसुकै कुरा गरोस्, यस जुनै पनि संसारमा, विश्वमा उसले कुनै पनि सन्तानले बढी प्रेम, बढी विश्वास र बढी माया बुवाको भन्दा आमालाई गर्छ। अब यो भन्दै गर्दा धेरै बुवालाई चित्त दुख्छ होला, तर त्यो होइन। कतिपय बुवाहरूले माया देखाउन जान्नुहुन्न होला, देखाउन सक्नुहुन्न होला, गर्न जान्नुहुन्न होला, तर बुवा भनेको आकाश हो, आमा भनेको पृथ्वी हो भनिन्छ नि। आमाले चाहिँ साँच्चीकै छोराछोरीप्रति समर्पण हुनुहुन्छ नै, देखिने गरी माया गर्नुहुन्छ, तर बुवाहरूले देखिने गरी माया गर्नुहुन्न। माया गर्नुहुन्छ तर आमाको जस्तो माया देखिने गरी गर्नुहुन्न। त्यो अर्थमा हरेक छोराछोरी, मेरो मात्र होइन, हजुरको मात्र होइन, हरेक मानिसका छोराछोरीहरू आमासँग अलि बढी प्रेम गर्छन्, अलि बढी खुसी हुन्छन्, अलि बढी रमाउँछन्।
जस्तो ठ्याक्कै यो हामीले बुवासँग धेरै कुराहरू सेयर गर्न नसक्ने भन्ने खालको कुरा आयो नि त होइन। जस्तो कति कति वर्ष हुनुभयो बुवा?
बुवा 58-60 वर्ष लाग्यो।
58-60 हुनुभयो होइन।
जस्तो त्यस्तो चिज केही छ, त्यस्तो कुरा भन्न मन लागेको नसकेको त्यस्तो केही छ आजसम्म बुवालाई? मतलब हुन्छ नि
म बुवालाई के भन्छु भने हरेक छोराछोरीलाई माया बुझ्ने गरी महसुस गर्ने गरी नै गर्नुपर्छ भन्छ। नदेखिने गरी गरेको माया छोराछोरी नबुझ्न सक्छन् क्या, होइन? कुनै पनि छोराछोरीले महसुस नगर्न सक्छन्, नबुझ्न सक्छन्। कुनै पनि छोराछोरीलाई बुझिने गरी, देखिने गरी र महसुस गर्ने गरी माया चाहिँ गर्नुपर्छ, यो चाहिँ म भन्छु।
मलाई त्यो यो कुरा पनि भयो है, एउटा कुरा रिलेट भयो क्या। बुवा र आमाको माया देखिन्छ, बुवाको माया अलिक कम देखिन्छ भन्ने कुरा भयो नि त होइन। अब यो फेरि एकदम एकदम चाहिँ हामीले हेर्दाखेरि म्याक्सिममसँग यो रिलेट हुन्छ भन्ने चिज मात्रै हो होइन। अब सबैको फेरि आफ्नो आफ्नो कहानी हुन्छ, आफ्नो आफ्नो कथा हुन्छ, आफ्नो आफ्नो व्यथा हुन्छ, त्यतातिर नजाउँ। जस्तो अधिकांशको चिज त यो हो नि त। अनि त्यो भइरहँदाखेरि मलाई चाहिँ के लाग्छ भने अधिकांश जस्तो हजुरको एज हाम्रो एज होइन, अब त बिस्तारै फेरि अब मोडर्नाइज भइरहेछ धेरै चिजहरू, अब बाउ छोरा साथी साथी जस्तो गर्ने भइसक्यो, कतिको कतिको के भइसक्यो होइन, भइसक्यो, इजी भइसक्यो।
खुल्न सक्ने वातावरण छ।
तर अब हामी हाम्रोसँग अलि जस 90s भनौँ न, 1990 आसपास त्यतातिर जन्मेकोहरू यो चिजको चाहिँ ओभरअल कन्टेक्समा कुरा गर्ने हो भने बुवाहरूले चाहिँ किन त्यस्तो धेरै देखाउन सक्नु भएन होला जस्तो मलाई लाग्छ भने त्यो जिम्मेवारीको भारीले थिचेर हो कि जस्तो पनि लाग्छ क्या मलाई। जिम्मेवारीको भारीले थिच्दा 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 होइन, त्यो व्यवहारले मात्रै किचिरह्यो यो जस्तो पनि लाग्छ।
सायद त्यही नै हुनुपर्छ, किनभने अलिक बढी जिम्मेवार छोराछोरी जन्माएपछि हुर्काउनु पर्यो, पढाउनु पर्यो, घरको चाहिँ सबै कुरा व्यवस्थित गर्नु पर्यो, सकिएको चिजहरू ल्याउनु पर्यो, जसरी भए पनि ल्याउनु पर्यो नि। भरे चुलो बल्दैन भने कि कमाउनु पर्यो, दुःख गर्नु पर्यो, कि माग्नु पर्यो, कि चोर्नु पर्यो, जसरी पनि छोराछोरी त भोको राख्नु भएन नि। हजुरले भने जस्तै त्यो एकापट्टि रह्यो, व्यवहारिक एकापट्टि रह्यो भने भावना अर्कोपट्टि हुन्छ, व्यवहारिकसँगै भावना पनि जोडिन्छ। कुनै पनि घरमा हामीले व्यवहार मात्रै गऱ्यौँ, भावना भएन भने त के अर्थ भएर, भावना मात्रै भयो व्यवहार भएन भने के अर्थ भएर। म चाहिँ त्यसरी लिन्छु।
ठिक हो होइन, तर ठ्याक्कै मलाई फिल भएको चाहिँ त्यो भयो। जस्तो पूर्णबहादुरको सारङ्गी नि हेर्नुभयो होइन, त्यो हेर्नु भएन, जस्तो त्यो मुभीले एकदम धेरैलाई रुवायो भन्ने छ नि त।
हेरेन,
अब नेपालमा बनेको सबभन्दा खतरा मुभी त त्यो हो जस्तो फिल हुँदैन होइन, तर कथाको हिसाबमा क्या
वास्तविक जीवन छ त्यहाँ,
आमाको गीतहरू धेरै गाइयो, आमाको वर्णनहरू धेरै भएको छ। अहिले हजुरले भनेको जस्तो सबैले बालाई भन्दा आमालाई नै धेरै माया गर्छ भन्ने चिज पनि भयो। माया कसले बढी गरेको देखिन्छ भन्दाखेरि आज पनि आमाले नै गरेको देखिन्छ। तर बुवाले पनि चाहिँ माया जस्तो नदेखाए पनि उसले चाहिँ के चिज गरे हुन्छ, कतिसम्म त्याग गरे हुन्छ, कतिसम्म योगदान गरेको हुन्छ, कतिसम्म व्यवहार धानेको हुन्छ होइन, त्यो सिङ्गो परिवारलाई अनि उसको सन्तानलाई कसरी काँधमा बोकेर हिँडेको हुन्छ भन्ने चिज चाहिँ त्यहाँ प्रेजेन्ट भयो क्या होइन।
त्यो छँदैछ।
अनि त्यही चिज आमाको भए फेरि त्यस्तो हुन्थ्यो जस्तो मलाई लाग्दैन क्या। यो अहिले हामीले टपिक कुरा गरिरहेको नि, योसँग अलिकति सन्दर्भ मिल्यो क्या त्यहाँ।
त्यो भएको भए यो कुरा आउँदै आउँदैन थियो।
अनि त्यो भएर चाहिँ मान्छेलाई के भयो, ल यतिसम्म गर्नु हुँदो रहेछ बुवाले, मेरो बुवाले त्यो गरेको चिज पनि त मेरो लागि रहेछ नि त होइन। मलाई चाहिँ गाली गरेको त्यसको लागि रहेछ, मलाई पिटेको त्यसको लागि रहेछ, मलाई सम्झाएको त्यसको लागि रहेछ होला, अथवा मेरो बुवा अलिकति एग्रेसिभ भएको यसको लागि रहेछ होइन। तर माया त रहेछ नि त, भित्र त रहेछ, नदेखाएको मात्रै रहेछ नि त। बाउले त सिङ्गो चाहिँ बोकेर हिँड्दो रहेछ नि त,
सृष्टि त्यो संरचना धान्ने नै बुवा हो।
रहेछ नि त भन्ने चिज चाहिँ मान्छेलाई त्यो ट्याक्कै मनमा हान्यो, मुटुमा हानेर चाहिँ त्यो मान्छे त्यसरी हलमा रोको जस्तो लाग्छ कि।
अहिले हामीले जुन बसमा हामीले कुरा गऱ्यौँ नि, जुन बसमा हामीले कुरा गऱ्यौँ, आफ्नो विचार राख्यौँ नि, हरेक मानिससँग यो विचार मेल खान्छ। विचार मात्र मेल खाँदैन, व्यवहारिकतामा पनि मेल खान्छ। त्यसैले त पूर्णबहादुरको सारङ्गी हिट।
हो ठ्याक्कै ठ्याक्कै। अनि त्यो एउटा नलेखेको कथा भन्छ नि अनि यो चिज पनि एकदमै चर्चामा कम आए तापनि रियालिटी भएर चाहिँ त्यो चिज टच भएको जस्तो पनि लाग्छ।
हो हो हो,
सो ठ्याक्कै ठ्याक्कै यो बुवाको कोटी आज कस्तो ट्याक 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 कुराहरू ऊ भइरहेछ क्या, मिलिरहेछ क्या, त्यो भनेको पोइन्ट पोइन्टमा त्यो चिजहरू गइरहेछ।
मिलेको केमिस्ट्री मिलेको।
अनि हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.